इनपुट भनेको के भने कुनै युजरको हैन डेटा लिनु पर्यो भने, जस्तै हामी हेर्छौँ नि, कतै फर्म भर्नु जान्छौँ, जस्तै अब कलेज जान्छौँ, त्यहाँ हामी फर्महरू भरिरहन्छौँ नि। डिजिटल फर्म भर्नु पर्यो भने, जस्तै ब्याङ्कमै एकाउन्ट खोल्नु पर्यो भने डिजिटल त्यहाँ हुन्छ नि त फर्महरू लेख्छौँ नि डाटा हो त, त्यसको लागि इनपुट युज हुन्छ है त। जस्तै मैले इनपुट दिएँ है, एन्ड यसको टाइप टेक्स्ट छ त अब म यहाँ लेख्न पाउँछु क्या, यसरी यहाँ म हेलो भनेर यसरी लेख्न पाउँछु, हेलो भएछ हेलो यसरी म लेख्न पाउँछु यहाँ है त। है त इनपुट भनेको बेसिकली युजरको डेटाहरू लिने हो है त। एन्ड यो यसको पनि टाइप्स डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको हुन्छ। जस्तै अहिले मैले यहाँ टेक्स्ट लेखिदिएको छ हैन, जस्तै अब मैले यहाँ अझ इनपुट इमेल दिएँ भने अब यसमा इमेल मात्र मैले लेख्नुपर्ने हुन्छ क्या। जस्तै मैले यहाँ टेक्स्ट यसरी लेखिदिएँ भने यो भ्यालिड हुँदैन है त, यहाँ मैले इमेल नै लेख्नुपर्ने हुन्छ। यो अहिले टाइप्स पढौँ हैन, त्यहाँदेखि जब हामी फर्ममा जान्छौँ त्यहाँदेखि यसको भ्यालिडेसन्सहरू पनि हेर्नुपर्छ है। टेक्स्टमा हामी टेक्स्ट मात्र लेख्न पाउँछौँ, नम्बरहरू जे पनि लेख्न पाउँछौँ है त। टेक्स्ट इनपुट टाइपमा यसमा इमेलमा चाहिँ इमेल नै लेख्नुपर्ने हुन्छ। त्यसै गरी पासवर्ड छ है, जस्तै मैले इनपुट टाइप पासवर्ड दिएँ भने अब यो जस्तै हामी यहाँ टाइप गरिरहेको छौँ, देखिरहेको छ नि त हैन। अब पासवर्ड हामीले टाइप गऱ्यौँ भने यो देख्दैन है त, किनभने यसको टाइप पासवर्ड हो है त, यो इनपुटको टाइप है। त्यसै गरी नम्बर छ, जस्तै अब मैले यहाँ नम्बर दिएँ भने त्यहाँ नम्बर मात्र टाइप गर्नु पाउँछ है त। जस्तै मैले नम्बर दिएँ है त, अब मैले यहाँ जस्तै म यहाँ टेक्स्ट टाइप गरिरहेको छु, टाइप भइरहेको छैन है त है। जस्तै अब मलाई यहाँ नम्बर नै टाइप गर्नुपर्ने हुन्छ, ठिक छ। अब यहाँ एउटा के क्यास छ, यसमा अब हामी ई पनि लेख्न पाउँछौँ कि, ई त नम्बर होइन, किन लेख्न पाएँ ई बेसिकली अब 10 to 2 power जान्छ, त्यो लग हुन्छ नि, लग हो त, त्यसलाई रिप्रेजेन्ट गर्छ कि त्यो ईले चाहिँ है, त्यस्तो नै हुन्छ त्यो। अब यहाँ क्यास नै छ है त, जस्तै ई लेख्न पाउँछ, ई बाहेक अरू लेख्यौँ भने पाउँदैन है, नम्बरै लेख्नुपर्ने हुन्छ हामीलाई है।
ई मात्र लिने हो,
ई मात्र लिने हो, यहाँ ई मात्र लिने हो है। जस्तै हुन्छ नि यस्तो पावर दिन्छ नि, त्यसको यो साइन हो क्या त्यो ई भनेको चाहिँ त्यस्तै हो। अब यहाँ मैले नम्बर लेखेँ भने मात्र है, ठिक छ। अब चेक बक्स छ, जस्तै मैले यहाँ इनपुटको दिएँ चेक बक्स, जस्तै अब यहाँ चेक बक्स है, म के बन्न लागेको थिएँ, म पर्खला पहिला यो चेक बक्स बुझाइदिन्छु अनि म भन्छु है त। यो चेक बक्स भनेको चाहिँ जस्तै अब हामीलाई मल्टिपल हुन्छ नि भ्यालुजहरू लिनु पऱ्यो अरे, जस्तै अब हुन्छ नि यहाँ चेक बक्स, म अझै एउटा चेक बक्स बनाइदिन्छु। अब यहाँ म लेखिदिन्छु फ्रुट्सहरूको नाम ल बनाना है, यहाँ म पी लेखिदिन्छु बनाना, यहाँ म एप्पल, ओके एप्पल लेखिदिएँ होइन। म अझै एउटा के दिएँ बनानाको नाम, ल अहिले यो दुईवटै राखौँ होइन। जस्तो मलाई यो दुईवटै यो त यहाँ आएको, म यहाँ बिआर लगाइदिन्छु त अहिलेलाई, कहाँ लगाएँ मैले बिआर, यहाँ लाउनु पर्ने हो मैले, यो तल आउँछ। मलाई अब यो बनानाको है त, यहाँ चेक गरेँ, यो पनि मलाई दुइटै लिनुपर्ने छ भने त्यही यसरी हामी चेक बक्स लेख्न सक्छौँ है त। यति बुझ्नु कि होइन, जस्तै अब मल्टिपल भ्यालुजहरू हामीलाई लिनुपर्ने छ युजरबाट, त्यतिखेर चेक बक्स युज हुन्छ है त। जस्तै अब हुन्छ नि are you married sometime त्यस्तो हुन्छ नि फर्ममा, त त्यस्तो खालमा चाहिँ यस्तो चेक बक्सहरू युज हुने है त। एन्ड अब हामी के हेरौँ, रेडियो। जस्तै अब मल्टिपल भ्यालुज छ होइन, रेडियो पहिला अब म यहाँ बनाइहाल्छु, इनपुट टाइप रेडियो, म अहिले यहाँ स्प्यान लेखिदिन्छु त, मानौँ मेल, ठिक छ।
है। अब जस्तै अब मलाई अब यो जुन छ नि मल्टिपल भ्यालु छ नि त हैन, जेन्डर भनेर दिएँ, जेन्डर भनेको मल्टिपल छ नि हैन। त यो रेडियोले के गर्छ भने नि एउटा मात्र सिलेक्ट गरिदिन्छ कि है। तर अब यहाँ मल्टिपल सिलेक्ट भइरहेछ,
अनसेलेक्ट भइरहेछ नि है।
जस्तै त्यही त अनसेलेक्ट पनि भइरहेछ छैन एन्ड मल्टिपल सिलेक्ट भइरहेछ, किन त? जस्तै हामी यहाँ चेक बक्समा यसरी
चेक बक्स अनसेलेक्ट हुन्छ,
अनसेलेक्ट हुन्छ है।
यो हुँदैन।
यो अनसेलेक्ट पनि अहिले चाहिँ भइरहेको छैन हैन। एन्ड रेडियोले के गर्छ भने चाहिँ एउटा भ्यालु मात्र सिलेक्ट गरिदिन्छ है त। अब यहाँ तर मल्टिपल भइरहेछ त किन थाहा छ? किनभने नि यसको नेम छैन है त। जस्तै यो छ नि इनपुटहरूको नेम छैन कि है। अब मलाई एउटा भ्यालु सिलेक्ट गर्नुपर्ने छ भने त्यसको लागि मैले नेम दिनुपर्ने हुन्छ एन्ड नेम पनि यो सेम दिनुपर्ने हुन्छ है त, यो तिनवटै इनपुटको। जस्तै अब मैले यहाँ जेन्डर गरिदिएँ, यसको पनि नेम जेन्डर गरिदिएँ। अब एउटा मात्र सिलेक्ट हुन्छ है। जस्तै मैले मेललाई गरेँ यो भयो, म फिमेललाई गर्छु भने फिमेल मात्र हुन्छ है, अदरमा गऱ्यो भने अदर।
नेमलाई के भन्ने, आइडी भन्ने कि के नेमै भन्ने?
नेम नै हो है त। जस्तै बेसिकली के हो भने नि यो इनपुटको नेम हो क्या है। जस्तै अब हामी
यसलाई एट्रिब्युट भन्ने,
यो एट्रिब्युट नै हो है त। यो इनपुटको नेम के हो त? जेन्डर हो है। अब जब यो फर्ममा जब हामी युज गर्छौँ नि तब यो जुन छ नि जेन्डरको भ्यालु के हुन्छ त है। त यहाँ यसरी हामी टिक गर्दै जान्छौँ है त। अहिले म आउँछु यसमा पनि, यसको जुन के भन्छ एट्रिब्युट्सहरू छ नि त्यसमा पनि आउँछ है त। नेम भनेको चाहिँ यो इनपुटको नेम के हो त्यति हो। अनि मैले भ्यालु पनि म यदि भनिदिएँ भने भ्यालु पनि हुन्छ, जस्तै यसको यसरी मेल हुन्छ है त। अब जब हामी फर्म सबमिट गर्छौँ नि त नेमको भ्यालु जस्तै मैले यहाँ यो सिलेक्ट गरेर अब सबमिट गरिदिएँ भने नि त नेमको भ्यालु यो मेल हुन्छ है त। यो जेन्डरको भ्यालु, सरी जेन्डरको भ्यालु मेल हुन्छ। किनभने मैले मेलमा सिलेक्ट गरेर फर्म सबमिट गरिरहेको छु त, त्यसरी बुझ्नु। एन्ड है यहाँसम्म क्लियर छ? रेडियो बटन है, रेडियो बटन होइन रेडियो इनपुट।